मैले दुवैजना मन्त्री साथीहरूलाई पनि भनिसकेको छु, यहाँ आवश्यक पर्ने उपकरणहरू, यहाँ आवश्यक पर्ने यदि अस्पताल व्यवस्थापनले आवश्यकता ठान्छ भने हामी यहाँ विशेषज्ञहरूको पनि व्यवस्थापन गर्न प्रदेश सरकारले सक्नेछ, हामी गर्नेछौँ। यदि तपाईहरूलाई चिकित्सकर्मीहरूको आवश्यकता पर्यो भने तपाईहरूले समयमै हामीलाई जानकारी गराउनु भयो भने हामी त्यो व्यवस्था समेत सरकारको तर्फबाट गर्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु। सम्म तपाईहरूले आफ्ना आवश्यक पर्ने कागजातहरू प्रदेशको स्वास्थ्य मन्त्रालयमा यहाँहरूले पठाउनको निम्ति म यहाँहरूलाई निर्देशन दिन चाहन्छु र प्रदेश सरकारको तर्फबाट हामी यसलाई विधिवत रूपमा 50 शैय्याको हस्पिटलको रूपमा यसलाई अहिले तत्काललाई हामी स्तर उन्नति गरेर अगाडि बढाउनेछौँ। यो कुरा पनि म यहाँहरूलाई समक्ष जानकारी गराउन चाहन्छु र साथसाथै भावी दिनमा यो अस्पताललाई, यो बाँकेको, यो नेपालगञ्जको मुटुमा रहेको जुन यो अस्पताल छ, यसलाई विशिष्टकृत हस्पिटलको रूपमा यसलाई विकास गरेर प्रदेश सरकार अगाडि बढ्नेछ। तपाईहरूको साथमा प्रदेश सरकार रहनेछ, यो कुरा म विश्वास दिलाउँदै आज यो कार्यक्रममा प्रदेश सरकारलाई आमन्त्रण गरेर यहाँहरूले जुन यो अवसर प्रदान गर्नुभयो त्यसको निम्ति म लुम्बिनी प्रदेशको प्रहरी प्रमुख डीआईजी साहबलाई लगायत यहाँको सिङ्गो टिमलाई हार्दिक धन्यवाद भन्दै यो अस्पताललाई एउटा नमुना अस्पतालको रूपमा विकास गरेर यहाँहरू अगाडि बढ्न सफल हुनुहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।